दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको अन्तिम राजनीतिक अर्थात् अहिलेको जेनजी आन्दोलनबाट उत्पन्न भएको पछिल्लो राजनीति अवस्था के कस्तो चलेको छ, यी र यस्तै निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ मुख्य समाचार। राप्रपाको विरोध सभा आज कार्यक्रम हुँदै जापानमा शक्तिशाली भूकम्प जाँदा कम्तीमा 30 जना घाइते। एनपीएल 2025 फाइनल प्रवेशका लागि सुदूरपश्चिम र विराटनगर खेल्दै। लन्डनमा आफ्नो कारको ठक्करबाट नेपाली विद्यार्थीको मृत्यु भएको ब्रिटिस ऱ्यापरद्वारा स्वीकार। हितेन्द्र देव शाक्यले भने न्यायले मलाई देख्यो र न्यायको पक्षमा जित भयो। केपी ओलीले नेतृत्वमा दाबी गर्नु अप्राकृतिक र बल जबरजस्ती भएको एमालेको निष्कर्ष। 23 र 24 भदौमा विद्रोह होइन, दुर्घटना भएको हो, फेरि ओलीलाई ल्याउँछौ भन्दै के भनिरहेका छन् त? किनकि कसले भन्यो यस्तो, किन कसले मान्दैन सर्वपक्षीय सरकार, संसद पुनर्स्थापनामा किन गयो त काङ्ग्रेस भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार। एमाले नेताहरूले कार्यकर्तालाई चिरा चिरा विभाजन गर्न रोक्नु पर्दछ। काउन्सिल डाक्टर जोगाउने संस्था होइन, गल्ती गरे लाइसेन्स खारेज हुन्छ भनेर पनि यस्तो आएको छ। रवि सबी जीबी सबैको विषयमा पनि आज महत्त्वपूर्ण समाचार रहेको छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। के आधारमा सर्वोच्चले हितेन्द्रलाई प्राधिकरणको एमडीमा पुनर्बहाली गर्यो त? आउनुहोस् यसबारे केही चर्चा गरौँ। हितेन्द्र देव शाक्यलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक एमडीमा पुनर्बहाली गर्न सर्वोच्च अदालतले परमादेश दिएको छ। सोमबार सर्वोच्च अदालतका न्यायाधीशद्वय डाक्टर नहकुल सुवेदी र श्रीकान्त पौडेलको इजलासले शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशनमा पुनर्बहाली गर्न परमादेश दिएको छ। सर्वोच्चका संक्षिप्त आदेशमा भनिएको छ, शाक्यलाई पदबाट हटाउनु पर्दा नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक वा महाप्रबन्धकको सेवाको शर्त तथा सुविधा सम्बन्धी विनियमावली 2061 मा निजसँग गरिएको कार्य सम्पादन सम्झौतामा उल्लेखित प्रक्रिया र आधारमा हटाउन सकिनेमा सो बमोजिम कुनै पनि प्रकृतिको अवलम्बन नगरी उक्त पदबाट हटाइएको देखिँदा निजलाई सो पदबाट हटाउने विपक्षी विभागीय मन्त्रीको प्रस्ताव नै पूर्वाग्रह र प्रतिशोधपूर्ण देखिएको बताएको छ। त्यस्तो प्रस्तावमा आधारित भई गरेको निर्णय तथा काम कारबाहीलाई स्वच्छ न्यायाधीशसँग र उचित कारण पनि आधारित जस्ट फायर एन्ड रेगुलेसन गर्ने निर्णय भन्ने मान्ने लिन पनि हुने नहुने बताइएको छ। मिसिलताको अनुहार हेर्ने हो भने on the face on the red जस्तो देखिएको छ। एउटै स्वेच्छाचारी देखिएका यस्ता निर्णय तथा काम कारबाहीहरू कानुन र न्यायको रोहमा कायम रहन सक्ने देखिन्छ। आदेशमा अगाडि भनिएको छ, रिट निवेदन हितेन्द्र देव शाक्यलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट जल तथा ऊर्जा आयोगको ऊर्जा विशेषज्ञ सदस्य पदमा नियुक्ति गर्ने तथा सोबाट रिक्त हुन आउने नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदमा विपक्षी मध्येका मनोज सिलवाललाई नियुक्त गर्ने नेपाल सरकार मन्त्री परिषदको मिति 2082 6/5 को निर्णय पूर्व पठित कानुन व्यवस्था निजसँग गरिएको कार्य सम्पादन सम्झौता तथा यस अदालतबाट विभिन्न मुद्दामा पटक पटक व्याख्या भई प्रतिवादी न्यायिक सिद्धान्त समेतको प्रतिकूल देखिँदा मिति 2082 6/5 को निर्णय तथा सो निर्णयको आधारमा गरिएको काम कारबाही र पत्रचार समेत उत्प्रेरणको आदेश बदर भई रिट निवेदनलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदमा पूर्ववत काम कारबाही गर्न दिलाउनु भनी विपक्षीहरूको नाउँमा परमादेश समेत जारी गर्ने ठहर गरिएको छ। किन यो केस पनि र यही केस हिजो बिहान कुलमान घिसिङलाई पनि भएको थियो। तर कुलमान घिसिङले रिट निवेदन हाल्दा कुलमान घिसिङको केही पनि आएन। उनी कुलमान घिसिङलाई उल्टो दबाब दियो। तर अहिले भने उही विपक्षीमा रहेका र कुलमान घिसिङले सोही काम गर्दा उनलाई किन गरियो, यो निकै चासोको विषय बन्न पुगेको छ। कतै अदालत बिकेको त होइन। यति बेला यी र यस्तै समाचारहरूले निकै प्राथमिकता पाएको छ। लाग्दछ कि कतै अदालत त बिकेको होइन, कतै अदालत एमाले काङ्ग्रेसको त होइन। किन कसले मार्दैछ सर्वपक्षीय सरकार? संसद पुनर्स्थापना के भइरहेको छ त? नेपालमा चैत वैशाखलाई आन्दोलनको याम मान्ने गरिन्छ, तर जेनजीको नाममा सुरु भदौरे प्रदर्शनको भेलले केपी ओली नेतृत्वको बलियो सत्ता संगठन 27 घण्टाभित्र बगायो। फेसबुक लगातार सोसल मिडिया बन्द गराउने निर्णय विरुद्ध नवयुवा प्रदर्शनकारी जुट्दासम्म सरकारले परिस्थिति काबु बाहिर जान्छ भन्ने एक थरीले चिताएका थिएनन् र यस्तो हुँदैन भनेका थिए। त्यस बेला सरकारमा रहेका अधिकारीहरूले दिएको जानकारी अनुसार सुरक्षा प्रमुखले समेत 20,000 भन्दा बढी प्रदर्शनकारी आउने सम्झौता खासै नरहेको रिपोर्ट समेत दिएका थिए। त्यस्तै बेला एमाले विधान महाधिवेशन गोदावरीमा चल्दै थियो। 22 भदौ अर्थात् आन्दोलन सुरु हुनुभन्दा अघिल्लो साँझ सरकारमा रहेका केही मन्त्री र सल्लाहकारहरूले परिस्थिति सामान्य नरहेको अभ्यास पाएका थिए। एमाले कोशीका मन्त्रीको गाडीले ठक्कर दिएकी बालिकाबारे पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको असंवेदनशीलता अभिव्यक्तिले आम आक्रोश भइसकेको थियो। जनताहरू आक्रोश भएका थिए। यति हुँदाहुँदै पनि नियमित प्रदर्शन भन्दा बढ्ता अन्दाज कसैले लगाएन र डिस्कस एपमा भएका छलफलमै स्थिति विध्वंसात्मक बन्न सक्ने छनक दिँदै गएको देखिन्थ्यो, तर त्यो धेरैले चासो गरेनन्, सरकारले चासो दिएन। परिणाम स्वरूप पछि विस्फोटन भएको छ। पारामा थालिएको प्रदर्शन बानेश्वर पुग्दासम्म हिंसात्मक बनिसकेको थियो। न त प्रदर्शन शान्तिपूर्ण थियो, न त त्यसको सुरक्षा प्रतिवाद नै कमजोर किसिमको देखिन्थ्यो। आवश्यक संवेदनशीलता र समन्वयको बिल्कुल अभाव थियो, जसबारे केही यस मिटरको पनि देखिएको थियो। यो सबै हेर्दा हेर्दा अहिले आएर निकै बमण्डर मचिएको छ। अहिलेको परिस्थिति हेर्ने हो भने जेनजीहरूले के देखायो के ल्यायो भन्ने जस्तो पनि होला, तर जेनजीहरूले गरेको ए विध्वंसले गर्दा नेताहरू हच्किएको प्रश्न देख्न सकिन्छ। एमाले अध्यक्ष केपी शर्मा ओली महाधिवेशनको पूर्व सन्ध्यामा संसद पुनर्स्थापनाको माग जोरदारले सुनाइरहेका छन्। सर्वोच्चका श्रीमानहरूसँग उनले तारन्तार भला कसरी चलिरहेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई महाराजगञ्ज निवास पुगेर उनले भेटेकै भोलिपल्ट काङ्ग्रेसको तर्फबाट पनि संसद पुनर्स्थापनाको एजेन्डा अदालतमा पुग्यो। देउवालाई चुनौती दिँदै आएका महामन्त्री गगन थापाले अब ताजा जनादेश भन्दा अरू विकल्प नरहेको भने पनि उनले जानकारी दिएका छन्। तर उनले पार्टीका सबै नेताहरू रहेको भए तापनि आजको मितिसम्म शक्तिको नाभि देउबा नै हुन् भन्ने काङ्ग्रेसभित्र छरपष्ट देखिएको छ। बुढा नीलकण्ठ निवासमा उग्रवादी जत्थाको बवाल आक्रोशमा परेका देउबाले भागेको शारीरिक भौतिक क्षतिको भरपाई संसद पुनर्स्थापन मार्फत होला के उनले ओलीको बाटो अर्थात् पुनर्स्थापित संसद मार्फत राखिने सर्वपक्षीय सरकारको प्रस्तावलाई फेरि एकपल्ट सदाएला हेर्न सक्लान् त? अनि पारिवारिक र पारिवारिक शोकमा बसिरहेका कल्याण श्रीमानलाई राजनीतिक पार्टीहरूका केही प्रतिनिधि, केही नागरिक अगुवा र केही विज्ञ र केही जेनजी युवाहरू राखेर सरकार हाँक्ने परिस्थिति तयार होला। के यी सबै घटनाहरूलाई इक्बल लिक्स सरप्राइज हुँदै हेरिरहेका पक्षहरूको सामान्य दिनचर्या हेर्ने अथवा त्यस्तो सिर्जना होला? यो निकै महत्त्वपूर्णको विषय बन्दै गएको छ। अब माओवादी काङ्ग्रेस एमालेलाई सरकारले कसरी लैजान्छ चुनावमा भन्ने विषय अर्कोतिर उठेको छ भने अर्कोतिर अब चुनावमा जालान् कि नजालान्, एमाले किन यस्तो खोते खेलिरहेको छ भन्ने विषयले पनि निकै प्राथमिकता पाएको छ। केपी शर्मा ओलीले फेरि पनि उही पुरानो साथी अर्थात् मित्र उही शेरबहादुर देउवासँग हात गुहारेका छन्। शेरबहादुर देउवालाई गएर भेट भएर उनले विभिन्न लोभ लालचहरू देखाइरहेका छन्। जसरी पनि अब आउनु पर्दछ, तपाईँ र हामीले नै काम गर्नु पर्दछ र यो देश चलाउने भनेको एमाले काङ्ग्रेसले नै हो भन्दै केपी शर्मा ओलीले शेरबहादुर देउवाको कान फुकिसकेको अवस्था छ। राप्रपाको विरोध कार्यक्रम आज हुने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आज नवीन सम्झौता समझदारीका लागि दबाब दिन विरोध प्रदर्शन गर्न लागेको छ। काठमाडौँको शान्ति वाटिकामा पार्टीले संस्था पुनर्स्थापना हिन्दू राज्यको माग गर्दै जनदबाब कार्यक्रम आयोजना गर्न लागेको छ। कार्यक्रम बिहान 11 बजे रत्न पार्क स्थित शान्ति वाटिकाबाट हुनेछ। राप्रपाले राजनीतिक दल र जेनजीका बीच नवीन समझदारीका लागि दबाब दिने उद्देश्य जनप्रदर्शन र बृहत सभा कार्यक्रम गर्न लागेको बताइएको छ। तर राप्रपाका पनि धेरै विगतका घटनाहरूले राम्रो सन्देश भने दिएको छैन। तर आजको कार्यक्रम कस्तो होला भन्ने सबैको चासो र ध्यान आकर्षण भएको छ। एमाले ईश्वर पोखरेलले पेश गरे फरक प्रस्ताव। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले महाधिवेशनमा छलफलका लागि भन्दै आफ्नो अवधारणा पत्र पार्टीलाई बुझाएका छन्। सोमबार पार्टी कार्यालय पुगेर उनले महासचिव शङ्कर पोखरेललाई अवधारणा पत्र बुझाएका हुन्। पहिलो नेपाल प्रिमियम लिग एनपिएल को दोस्रो संस्करणको पहिलो क्वालिफायरमा मंगलबार गत सिजनको उपविजेता सुदूरपश्चिम रोयल्स र विराटनगर किङ बीच खेलिँदैछ। खेल किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा अपराह्न साँझ 4 बजेदेखि हुनेछ। यस खेलको विजेता टोली सोझै फाइनलमा प्रवेश गर्नेछ। फाइनल खेल मङ्सिर 27 गते खेलिनेछ। काङ्ग्रेसका 8 निवर्तमान सांसदहरू प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा उभिएका छन्। नेपाली काङ्ग्रेसका 8 निवर्तमान सांसदले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै आइतबार सर्वोच्च अदालतमा रिट पेश गरेपछि नेपाली काङ्ग्रेसभित्र तरङ्ग उत्पन्न भएको छ। महान्यायाधिवक्ता खम्ब बहादुर खातीलाई बासेस दिएर उनीहरूले रिट निवेदन दर्ता गरेका छन्। हितेन्द्र देवलाई प्राधिकरणको निर्देशनमा पुनर्बहाली गरेसँगै यति बेला तहल्का मचेको छ। प्रधानमन्त्रीसँग माफी मागे दुर्गा प्रसाईले। नागरिक बचाउ अभियानका दलका संरक्षक दुर्गा प्रसाईले प्रधानमन्त्री सुशीला कार्कीसँग माफी मागेका छन्। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सिंहदरबारमा प्रधानमन्त्री कार्कीसँग भेटवार्ता गर्दै उनले बाहिर आफूले भनेका कुरालाई लिएर माफी माग समेत गरेका छन्। जेनजी प्रदर्शनमा अत्यधिक बल प्रयोग भएको ठहर। जेनजी प्रदर्शनका